सरकारको दिमागमा जाम लाग्यो कि क्या हो, कि आँखामा रतन्दो लाग्यो, कि कानमा ढुसी पर्यो, कि हेलिकप्टरमा खिया लाग्यो?
पीडितले भेट्न जाँदा सिंहदरबारमा नो एन्ट्री भनिएको छ। मिटर ब्याज पीडितको समस्या यसरी समाधान हुँदैन।
यदि हेपेको हो भने म सिधा भन्न चाहन्छु, आज यो संसदमा म निर्वाचित हो कर्णालीबाट, तपाईँ कर्णालीलाई अलग बनाउनुहोस्, तपाईँको राज्य व्यवस्था कर्णालीबाट सार्नुहोस्, अन्तै हामी चलाएर देखाउँछौँ कर्णाली।
पीडितको आन्दोलनदेखि डराउने तर काम केही नगर्ने, यसले के सन्देश दिन्छ?
मन्त्रीहरूको सवारी हुँदा सरकारको हेलिकप्टर घुमेको घुमै हुने, हुम्लामा हिम पहिरोमा हिमताल फुटेर जनताहरू रोइरहेका छन्, एउटा हेलिकप्टर पठाउन सकेका छैन यो सरकारले, कि कर्णालीलाई हेपेको हो?
आफ्नो पार्टीको साहु महाजन जोगाउन पीडितमाथि राजनीति नगरौँ। मिटर ब्याजमा गृहमन्त्री, मन्त्री, सांसद र नेताहरूको कहीँ कतै भाग छ भनेर कतै शङ्का उत्पत्ति हुने गरी काम नगरौँ।
विगत 9 महिनामा 4 जना प्रशासकीय अधिकृत परिवर्तन भएको अवस्था छ।
तर आज त्यहाँ जनता हिम पहिरो गएर आज अलपत्र परेका छन्। त्यति मात्र होइन, सगरमाथा संवाद, के को संवाद, कहाँको संवाद, कताको संवाद? हिम पहिरोले मान्छे मरिराखेका छ, त्यता उद्धार छैन, यहाँको नाटकबाजी।
राप्ती नगरपालिकामा अख्तियारको व्यापक दुरुपयोग भएको छ। दैनिक जसो अहिले राप्तीवासी आम नागरिक धरनामा उत्रिएका छन्।
पीडितलाई पीडित बनाइरहेको छ अहिले। कतिन्जेल आन्दोलन गराइरहने, आयोगमाथि आयोग थप्ने र पीडितको समस्या गिजोल्ने राज्यको नीति कस्तो हो यस्तो?
सम्माननीय सभामुख महोदय, हुम्ला जिल्लाको नाम्खा गाउँपालिका वडा नम्बर 6 तिलामा हिम पहिरो गएको छ। अहिलेसम्म सरकारले उद्धार गरेका छैन। सरकारलाई म भन्न चाहन्छु, सरकारको दिमागमा जाम लाग्यो कि क्या हो, कि आँखामा रतन्दो लाग्यो, कि कानमा ढुसी पर्यो, कि हेलिकप्टरमा खिया लाग्यो? मन्त्रीहरूको सवारी हुँदा सरकारको हेलिकप्टर घुमेको घुमै हुने, हुम्लामा हिम पहिरोमा हिमताल फुटेर जनताहरू रोइरहेका छन्, एउटा हेलिकप्टर पठाउन सकेका छैन यो सरकारले, कि कर्णालीलाई हेपेको हो? यदि हेपेको हो भने म सिधा भन्न चाहन्छु, आज यो संसदमा म निर्वाचित हो कर्णालीबाट, तपाईँ कर्णालीलाई अलग बनाउनुहोस्, तपाईँको राज्य व्यवस्था कर्णालीबाट सार्नुहोस्, अन्तै हामी चलाएर देखाउँछौँ कर्णाली। यस्तो पनि अपराध गर्न पाइन्छ? तपाईँहरू एउटा सामान्य राज्यमन्त्री घुम्दाखेरि हेलिकप्टर लगेर घुम्नुहुन्छ, तर आज त्यहाँ जनता हिम पहिरो गएर आज अलपत्र परेका छन्। त्यति मात्र होइन, सगरमाथा संवाद, के को संवाद, कहाँको संवाद, कताको संवाद? हिम पहिरोले मान्छे मरिराखेका छ, त्यता उद्धार छैन, यहाँको नाटकबाजी। त्यही भएर अहिले पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, संसद मार्फत सभामुखले रुलिङ गरून्, कर्णालीका जनता जनता हुन्, यो देशको नागरिक हुन्। आज मैले बोल्ने भाषा पनि यो कर्णालीको हो। सभामुखज्यू।
सम्मानीय सभामुख महोदय, मिटर ब्याज पीडितलाई न्याय कहिले पाउँछ, न्याय कहिले पाउँछन्? श्रीमान गौरीबहादुर कार्कीले दिएका सुझावहरू तथा श्रीमान तेजबहादुर कार्कीको आयोगले बनाइदिएको कार्यविधि स्वीकृत गर्ने हो भने र कार्यान्वयन गर्ने हो भने 80% मिटर ब्याज पीडितका समस्या समाधान हुन्छ। तर त्यसको लागि मान्छे थुन्नु पर्यो, आफ्नो अर्को भन्नु भएन। तर पीडितलाई पीडित बनाइरहेको छ अहिले। कतिन्जेल आन्दोलन गराइरहने, आयोगमाथि आयोग थप्ने र पीडितको समस्या गिजोल्ने राज्यको नीति कस्तो हो यस्तो? हिजो भर्खर भएको छलफलमा आयोगका अध्यक्षले पीडितले भने जस्तो काम गर्न नसक्ने बताएका छन्। यसअघिको आयोगलाई असहयोग गरियो, असफल बनाइयो। अहिले काम चलाउ प्रतिवेदन लेख्न अर्को आयोग गठन भइरहेको छ। पीडितले भेट्न जाँदा सिंहदरबारमा नो एन्ट्री भनिएको छ। मिटर ब्याज पीडितको समस्या यसरी समाधान हुँदैन। आफ्नो पार्टीको साहु महाजन जोगाउन पीडितमाथि राजनीति नगरौँ। मिटर ब्याजमा गृहमन्त्री, मन्त्री, सांसद र नेताहरूको कहीँ कतै भाग छ भनेर कतै शङ्का उत्पत्ति हुने गरी काम नगरौँ। मिटर ब्याज पीडितलाई न्याय चाहियो। पीडितको आन्दोलनदेखि डराउने तर काम केही नगर्ने, यसले के सन्देश दिन्छ? मिटर ब्याज पीडितलाई न्याय चाहियो। सम्मानीय सभामुख महोदय, धन्यवाद।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र अन्तर्गतको राप्ती नगरपालिकामा बेथितिले सीमा नागेको विषय गरिमामय सदनमा विगतमा पनि मैले जानकारी गराएको थिएँ। सम्माननीय सभामुख महोदय, विगत 9 महिनामा 4 जना प्रशासकीय अधिकृत परिवर्तन भएको अवस्था छ र फेरि अहिले प्रमुख प्रशासकीय अधिकृत विहीन बनेको छ राप्ती नगरपालिका। यो बीचमा स्थानीय विकास निर्माणका काम ठप्प भएको छ, भुक्तानीमा समस्या आएको छ। आम नागरिकले यो भद्रगोलको अवस्थाका कारणले गर्दा सेवाबाट वञ्चित बनेका छन्। राप्ती नगरपालिकामा अख्तियारको व्यापक दुरुपयोग भएको छ। दैनिक जसो अहिले राप्तीवासी आम नागरिक धरनामा उत्रिएका छन्। म सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत तत्काल पठाउनको लागि जोरदार माग गर्दछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई तत्काल राप्तीमा भएको अख्तियारको दुरुपयोगको घटना छानबिनमा ल्याउनको लागि जोरदार माग गर्दछु। धन्यवाद।